सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अब गएको भिडियोदेखि अगाडिको भाग श्रीमद्भगवद् गीताको 7औं अध्यायको अगाडिको भाग प्रस्तुत गर्दैछु। गएको भिडियोमा के प्रस्तुत गर्यो भने धर्मविरुद्ध भूतेषु कामोऽस्मि भरतर्षभ। म काम पनि सेक्स काम भन्नाले विपरीत लिङ्गप्रतिको आकर्षण, त्यो काम पनि भयो। काम भनेको तृष्णा, चाहना, जुन कुनै पनि वस्तुको चाहना काम हो, त्यो काम पनि, कामना पनि, चाहना पनि भगवानको सेवा पूजा गर्ने भावना चाहना भयो, सत्य मार्गमा लाग्ने चाहना भयो भने त्यो धर्म अनुकूल भयो भने त्यसले कल्याण गर्छ। तर त्यो धर्म, त्यही भएर धर्मविरुद्ध जुन काम छ त्यो चाहिँ कामोस्मि भरतर्षभ, म त्यो काम पनि म नै हुँ। धर्मविरुद्ध भूतेषु कामोस्मि भरतर्षभ, प्राणीहरूमा जुन काम भावना छ त्यो धर्म अनुकूल छ, शास्त्रले बताएको शिक्षा अनुकूल छ, सत्वगुणतिर अघि बढाउने खालको छ भने त्यो चाहिँ त्यो काम म हुँ। मनुष्यमा जुन कामना आउँछ धर्म अनुकूल छ भने त्यो पनि म नै हो। यहाँसम्मको हिजो बताइएको थियो। त्यसपछि आयो ये चैव सात्विका भाव राजसास्तामसाश्चै मत्त एव एतान् विद्धि न तेहं न त्वहं तेषु ते मयि। अब भगवानमा ये चैव सात्विक भाव राजसास्तामसाश्चै, मनुष्यमा सत्वगुण, रजोगुण र तमोगुणका भावहरू हुन्छन्, भावनाहरू रहन्छन्। अब सबभन्दा ठुलो कुरा यो गुण, तीन गुणको कस्तो छ भने सत्वगुण पनि आफै प्रवृत्त हुँदैन, निष्क्रिय रहन्छ। तमोगुण पनि आफै प्रवृत्त हुँदैन, रजोगुण चाहिँ सक्रिय रहने गुण हो। सत्वगुण रजोगुणले सत्वगुणलाई जगाइदियो भने त्यो सत्वको काम गर्छ। त्यो रजोगुण तलतिर झरेर तमोगुणलाई जगाइदियो भने तमोगुणले काम गर्छ। त्यस कारण त बिचमा बसेको चेतना फैलाउने चाहिँ जगाइदिने काम चाहिँ यो रजोगुणले नै हो, किनकि यो सक्रिय गुण हो र दुईटा गुण निष्क्रिय गुण हुन्, अर्काको सहयोगबाट चल्नेवाला गुण हुन्। ये चैव सात्विका भाव राजस तामसाश्चय, संसारमा जुन पनि सत्वभाव, सत्वगुण, रजोगुण, तमोगुणका भावनाहरू देखिन्छन्, मत एविधि तान विद्धि, ती सारा तिनै गुणहरू मत एव, ती मबाट नै प्रकट भएका हुन्, मबाट प्रकट भएका हुन्, मबाट नै परिचालित चलेका छन्। जस्तै भगवानमा ती गुण छैनन्, तर पनि जस्तै बिजुलीले पङ्खालाई चलाउँछ, बिजुलीमा चाहिँ त्यो शक्ति छ, बिजुली पनि यहाँ त जड छ, तर परमात्मालाई जड मान्ने कुरो भएन जगतकोमा त्यहाँ त्यो उदाहरणमा। तर दृष्टान्त र दाष्टान्त ठ्याक्कै नमिले पनि नजिककोलाई लिने हो। एकछिनले मानव बिजुलीमा चेतना छ, बिजुलीले पङ्खालाई चलाइदिन्छ, अरू हिटरहरू चलाइदिन्छ, त्यसै गरी त्यसले चलाएर ती यन्त्रहरू चल्छन्। त्यसै गरी त्यो परमात्माबाट नै ती सबै चल्ने भएकाले मबाट नै भएका हुन्। तर म त एवं तान विधि, ती सात्विक सबै गुण ममा नै आश्रित छन्, मेरै सहारामा बसेका छन्। न त्योहं तेषु ते मयि, ती ममा छैनन् है। न त्वहं तेषु ते मयि, म तिनीहरूमा छैन, ती ममा छन्, ती मेरो आधारमा अडिएका छन्, तर म त्यो भित्र छैन, म भित्र तिनी गुणहरू छैनन्। यो त म त्यहीँभित्र पनि छु, म त्यतिभन्दा पर पनि छु भन्दा यो कुरा त अलि गोलमाल छ, झट्ट नबुझिने नै कुरा छ। यसलाई उदाहरण दिएर प्रश्न पार्न जरुरी छ। यसको सम्बन्धमा श्रीमद् भागवतको मैले प्रथम स्कन्धदेखि तृतीय स्कन्धसम्मको भिडियो बनाएको छु। त्यो चाहिँ यो गएका श्रृङ्खलामा आएकै छ धेरै पहिले, यो गीता सुरुभन्दा पहिले भागवतकै चाहिँ प्रथम स्कन्धदेखि तृतीय स्कन्धसम्मका 65 अध्यायको भिडियो बनाएर यता गीता सुरु गरेको, त्यहीँ नै प्रस्तुत गरिसकेको छ। ती गुणहरू भगवानमा छन् कि छैनन् अर्को उदाहरणबाट बुझौँ। जस्तै बादल आकाशमा छन्, बादल, तारा, नक्षत्र सबै आकाशमा छन्, ती आकाशको आश्रयबाट अडिएका छन्, तर भगवान त्यसको आश्रयबाट अडिएको होइन। आकाश तिनीहरूको आश्रयबाट अडिएको त होइन। आकाश चाहिँ बादल आकाशको आधारमा रहन्छ, तर बादल हावाले उडाएर अथवा बर्सेर त सिद्धिन सक्छ, तर आकाश त सिद्धिँदैन। आकाशभित्रै त्यो भगवान रहेको भएदेखि त त्यो त्यो के अरे बादलभित्रै भगवान रहेको भए त बादल सिद्धिँदाखेरि बादल उड्ने बित्तिकै भगवान पनि हराउने कुरा हुन्थ्यो। त्यस कारणले जसरी बादल लाग्छ, बादल लाएर पनि आकाश त्यही आकाशै हो, त्यो बादलले त्यो आकाशलाई केही प्रभाव पार्दैन, तर आकाश त्यहीँ रहेको छ। आकाशको कुनै पनि त्यो गुणबाट बाँधिँदैन। हामीले देख्दा धमिलो आकाश देख्छौँ, मलिनता चाहिँ जुन हो त्यो आकाशको गुण होइन, त्यो बादलको गुणले गर्दा त्यो धुवालो धुमीको पृथ्वीको तत्त्वले गर्दा त्यो मलिन देखिएको, वास्तवमा आकाश त निर्मल हो। त्यस कारणले गर्दाखेरि ममा तिनी चाहिँ छैनन्, म तिनीभित्र छु, तिनीभित्र छु। भगवानको सत्ता नभएपछि, आकाशको सत्ता नभएको भएदेखि त ग्रह नक्षत्र तारा हुँदै हुने थिएनन्। त्यस कारण त यसरी म भगवानभित्र तिनी चिज छैन, भगवानभित्र तिनी चिज छैनन्, अर्थात् भगवान मात्रै रहने अवस्था हुन्छ, तिनी नरहेको अवस्था पनि त्यो हुन्छ। तिनीमा भगवान रहने, भगवान तिनी रहने, सधैँ रहने भएदेखि त दुइटैको सत्ता बराबर हुने थियो, त्यो त होइन। केही नरहँदा पनि भगवान रहनुहुन्छ, भगवान रहँदाखेरि पनि तिनी रहन्छ, भगवानको आधारमा रहन्छन्। म न त्वं तेषु ते मयि। यसरी चाहिँ उदाहरणहरू यसरी बुझ्नुपर्छ। हामीहरूमा चाहिँ जस्तै मनुष्यहरू पनि जुन विचारहरू छन् त्यो हामीभित्र चेतना छ, हामीभित्र चेतना छ। चेतना भएको हुनाले हाम्रा अनेक थरीका सत्यगुण, रजोगुण, तमोगुणका विचार आउँछन्, परमात्माको विचार पाउँछ, नास्तिकताको विचार पनि आउँछ। अब त्यो हामीभित्रबाट त्यो वासुदेव छ र यिनी सबै विचार आउँछन्, तर त्यो विचार अब हामीबाट त्यो वासुदेव चेतन तत्त्व निस्किदिने हो भने त जड पदार्थ हो, यसमा त केही पनि रहँदैन। तर त्यो चेतन तत्त्व त हराउँदैन, चेतन तत्त्व त हामीबाट निस्केर गए पनि त्यो अनन्तमा मिल्छ त्यो। त्यस कारण त त्यो चेतन तत्त्व हाम्रो शरीरबाट निस्केर गए पनि त्यो चेतन तत्त्व त सिद्धिँदैन। त्यस कारण त्यसै गरी न त्वं तेषु ते मयि, तिनी भनेको यही भगवान चाहिँ भित्र हामी नरहँदा, हाम्रो शरीर नरहँदा पनि भगवान रहनुहुन्छ। भगवान रहँदा पनि, भगवान रहँदाखेरि अथवा भूत प्रकृतिका पदार्थहरू रहँदाखेरि त त्यहाँभित्र भगवान, त्यहाँ भगवानको अस्तित्व नभइकन पदार्थ रहँदैन, तर पदार्थ नरहँदा पनि भगवान रहनुहुन्छ। त्यस कारण त सधैँ रहनुहुन्छ। भगवानको नित्य सत्ता छ नि, वस्तुहरूको हाम्रो भौतिक वस्तुको सत्ता नित्य छैन। न त्वं तेषु ते मयि। अब तिनीमा म बाँधिएको छैन, अर्को अर्थ पनि हुन्छ। हामीहरू प्रकृति आफ्नो प्रारब्धको कर्मबाट बाँधिएका छौँ, भगवान त बाँधिनु भएको छैन। तान विधि न त्वं तेषु ते मयि। त्रिभिर् गुणमयैर् भावैर् रेभि सर्वमिदं जगत्। यी तीन गुणका भावनाहरूले नै यो सारा जगत व्याप्त छ। मोहितम, सारा जगत मुग्ध भएको छ, लट्ठिएको छ। तिनै गुणले गर्दा, सत्वगुणले, रजोगुणले, तमोगुणले यो जगत व्याप्त छ, सबै मुग्ध भएको छ। नाभिजानाति मामेभ्य परम अव्ययम। यी मोहित भएको मान्छेले चाहिँ एभ्य परम, यी सारा वस्तुबाट अलग रहेको म परमात्मालाई यो जगतले चिन्दैन। म यिनैभित्र पनि छु, यिनीबाट बाहिर पनि छु, तर यिनैभित्र छु, यहीँभित्र हाम्रो चेतनाको भित्र हाम्रो भित्र चेतना रूपमा परमात्मा बस्नुभएको छ, यहीँभित्र हुनुहुन्छ। हाम्रो शरीर जड पदार्थ नष्ट भएर जाँदाखेरि पनि, नासिँदाखेरि पनि परमात्मा त नासिनुहुन्न, यीभन्दा पर पनि भगवान नै हुनुहुन्छ। यो मोहितम जो भगवानको मायाबाट मोहित छ उसले यो कुरा बुझ्दैन, जगतलाई नै सत्य सम्झिन्छ, भौतिक पदार्थका सुख दुःखलाई नै सुख दुःख ठान्छ। तर वास्तवमा दुःख भनेको के हो? अनुकूल वेदनीयम सुखम, प्रतिकूल वेदनीयम दुःखम। आफूलाई जुन राम्रो लाग्छ त्यो सुख हो, प्रतिकूल नराम्रो लाग्छ त्यो दुःख हो। हामीले व्यवहार बुझेको त त्यही नै हो। तर वास्तवमा अनुकूल चाहिँ, अनुकूल कस्तो लाग्छ? नराम्रो कुरा अनुकूल लाग्छ। सबभन्दा समस्या यहीँनिर छ। जब उल्टो बुद्धि हुन्छ मान्छेलाई जाँड खाने चाहिँ मती लगाइसकेपछि यो भगवानका कथा प्रवचन चाहिँ मन पर्दैन, विपरीत गति अर्कोतिर चाहिँ रुचि हुँदैन। मोहित नाभिजानाति, मायाले गर्दाखेरि यति नै गुण चाहिँ यो जगतभरि व्याप्त छ। ती जगतबाट, ती मायाबाट व्याप्त भएको मोहित भएको मान्छेले न माम एभ्य परम माम अव्ययम न अभिजानाति, यी सबै चिजबाट टाढा रहेको म परमात्मालाई त्यो संसारको मायामा मुग्ध भएको प्राणीले जान्न सक्दैन। हामी नै भएका छौँ, हामी जगतका कुराहरू सुख दुःख सबै यसैमा भुलेका छौँ, व्याख्या पनि हामीले गरिरहेका छौँ। तर वास्तवमा यो भगवान यीभन्दा परक छ, पर हुनुहुन्छ। त्यसै गरी हामी पनि संसारको कर्म गर्दै गए पनि वास्तवमा हामी कर्ता होइनौँ। हाम्रो शरीरले चाहिँ गर्ने भएदेखि भगवान नभएको बेला नि गर्नु पर्थ्यो, त्यो शरीरले सुसुप्तिको अवस्थामा पनि गर्न सक्नु पर्थ्यो। सपनाको अवस्था त बिचारले केही गर्यो भनौँ, त्यहाँभित्रको सूक्ष्म शरीरले कहाँ गरेको छ, प्रत्यक्ष त यो बाह्य शरीरले गर्दै गर्दैन। अनि सुसुप्तिको अवस्था त केही पनि गर्न सक्दैन।
तर सुसुप्ति अवस्थामा त्यो आत्मा छ, त्यही भएर त जाग्छ। म सुखम अहम अस्वाप्नु न किञ्चित अवधिसम्म मस्त सुतेँ, क्या आनन्द आयो, मैले केही थाहा पाइनँ। यस्तो अज्ञानको वृत्तिले त्यो ढाकिएको हुन्छ। त्यो सुसुप्तिको अवस्था त्यहाँ पनि त्यो परमात्मा नभएको भए त फेरि जागेर त्यो कुरा गएका कुरा सबै सम्झने कुरा त हुन्थेन। त्यस कारण त निदाएको मान्छेले त्योभन्दा पहिलेका सबै कुरा सम्झन्छ। सपनामा देखेका कुरा पनि सुसुप्तिभन्दा पहिले सपनामा देखेका कुरा पनि सम्झिन सक्छ। त्यहाँ नित्य तत्त्व परमात्मा छ, त्यसले चाहिँ सबैले जान्दछ। संसारले चाहिँ सुसुप्तिले सपनालाई जान्दैन, सपनाले सुसुप्तिलाई जान्दैन। तर परमात्माले जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्थामा उजागर रहने हुनाले उसले सबै जान्दछ। परम अव्यय, म अव्यय छु, अविनाशी छु। जगत नाशवान छ, हामीले देखेका छौँ। जगत भनेको त परिवर्तनशील हो। आज जस्तै हामीले मर्नु र जन्मनु जुन भन्छौँ, शास्त्रको दृष्टिले मर्नु र जन्मनु पनि वास्तवमा सूक्ष्म शरीरमा 17 तत्त्वको सूक्ष्म शरीरमा 25 तत्त्वको हुनु, आत्मतत्त्व त 17 हो, 25 तत्त्वको हुनु जन्म हो। ती 25 तत्त्वका शरीरको चाहिँ मतलब मध्यवर्ती 17 बाहेकका तत्त्वहरू चाहिँ छुट्नु त्यो सूक्ष्म शरीर हो। पानी तताउनु, जस्तै मर्नु भनेको के हो भने पानी ततायौँ, पानी तताएपछि पानी सुक्यो, मऱ्यो, पानी देखिँदैन। अब हामीले मऱ्यो पानी मऱ्यो भन्छौँ, पानी मऱ्यो पानी सुक्यो भनेपछि पानी मऱ्यो, त्यहाँ छैन। तर मर्नु भनेपछि त्यहाँ हामीले के चाहिँ ह्रस अदर्शने छ कि वास्तवमा नाश भन्ने शब्द छ। नाश भनेको त्यो रूपान्तरण हुनु भन्ने अर्थ, ह्रस अदर्शने नदेखिनु अर्थात् अस्तित्व सिद्धिएको भन्ने अर्थ होइन। त्यो देखिएन, देखिएन भनेपछि छँदै छैन भने हामीले मनलाई देख्दैन, हाम्रो मनै छैन त, छ त हामीले अनुभव गरिरहेका छौँ। हामीले बुद्धिलाई पनि देख्दैनौँ, मनलाई पनि देख्दैनौँ, आत्मालाई त झन् देख्दै देख्ने कुरै भएन। तर आत्माको त अस्तित्व चाहिँ यो चेतना तत्त्व भएर हामीले अनुभूति गर्न सक्छौँ। त्यसै गरेर त्यो नदेखिँदैमा छैन भन्न सकिँदैन। देखिन त हावा पनि देखिँदैन, रुखको कम्पन इत्यादिबाट हावा छ भने अनुभव गर्न सक्छ भने हाम्रो मनले अनि थरीका विचार सोच्ने सङ्कल्प विकल्प गरेकोलाई त्यो मन पनि छ भने हामीले अनुमानबाट हामीले आफै बुझ्छौँ, छ भन्ने कुरा अनुभूति हुन्छ हामीलाई। त्यसै गरी त्यो परमात्मा पनि यदेखि अलग परमात्मा छ भन्ने पनि यो ज्ञानीले बुझ्छन्, सामान्य मान्छेले एभ्य परम संसारको मायाबाट मुक्त भएकोले यी सब कुरा बुझ्दैन। वैतनावजानति मामेवं विश्वमुखम दैवी माया दैवी एषा गुणमयी मम माया दुरत्यया मामेव प्रपद्यन्ते मायामेतं तरन्ति ते। यो दैवी एषा गुणमयी माया, यो गुणमयी माया जुन मेरो शक्ति हो, मेरो माया भनेको प्रकृति भनेको यहाँ हो, माया भनेको मेरो शक्ति अर्थात् भगवान्कै शक्ति हो। यो म दैवको शक्ति, दैवी भनेको परमात्माको शक्ति माया हो, जसलाई प्रकृति अर्को भाषामा भनिन्छ। भगवान्को शक्ति माया जुन शक्ति रूपमा हुनुहुन्छ, लक्ष्मी राधा इत्यादिको रूपमा शक्ति रूपमा हुनुहुन्छ वा नित्य चित रूप नै हुनुहुन्छ, उहाँ रहनुहुन्छ। तर प्रकृति जुन छ, पराप्रकृति जुन छ, त्यो चाहिँ नित्य चित रूप छ प्रकृति। तर अपरा प्रकृति जुन छ, यो संसारको चाहिँ जड प्रकृति, त्यो चाहिँ चेतना छैन। दैवी एषा गुणमयी मम माया दुरत्यया, यो प्रकृति पनि उही प्रकृतिबाट, यो म परमात्मा प्रकृतिबाट उसैबाट चलेको। त्यो प्रकृति भनेको जुन चेतनात्मक प्रकृति हो, परमात्माको शक्ति जहाँ जसलाई यहाँ माया भनिएको छ, त्यो चेतनात्मक प्रकृति चाहिँ भगवानको शक्ति हो। भगवानलाई प्राप्त गर्ने लक्ष्मी राधा सरस्वती हामी जुन भन्छौँ त्यही शक्ति हो। जो शक्ति र शक्तिमान वास्तवमा फरक हुँदैन, हामीले बुझ्नुपर्ने छ। जस्तै ममा जुन क्षमता छ, मैले हेर यो मेरो क्षमता भने डल्लो देखाउन त सक्दिनँ, कसै पनि देखाउन सक्दैन। फलानु यतिको वक्तृत्व छ, यस्तो योग्यता छ, यसको क्षमता छ, यसको यति बल छ, तागत छ, पुरुषार्थ छ भन्ने कुरा कामबाट देखाउने, व्यवहारबाट देखाउने हो। त्यो डल्लो त देखाउन सक्दैन। मेरो हात यो हो, मेरो पाउ यो हो, मेरो टाउको यो हो भनेर देखाउन सके जस्तै यो मेरो शक्ति हो भनेर देखाउन त मिल्दैन। त्यो कामबाट व्यवहारबाट देखाउने हो। त्यस कारण त त्यो भगवान्को शक्ति हो, शक्ति र शक्तिमानमा फरक छैन। अब त्यो शक्ति जुन भगवान्को प्रकृति जुन नित्य शक्ति हो, चेतनात्मक प्रकृति जुन पराशक्ति हो, उसमा चेतना छ। तर यो अपरा जुन प्रकृति हो जड छ। यो अपरा प्रकृतिबाट मान्छे मुक्त हुन्छन्। यो अपरा शक्ति यो प्रकृतिको मायाबाट चाहिँ यो मुक्त भएर उही परा प्रकृतिबाट नै अपरा प्रकृति पनि सञ्चालित हुनाले यसैबाट मुक्त हुन्छन्। मामेव ये प्रपद्यन्ते, जसले मेरै सहारा लिन्छन्, मेरै शरणागति गर्छन्, ममै भर पर्छन्, मायामेतम तरन्ति ते, तिनले त्यो मायाको सागरलाई तर्न सक्छन्। जस्तै कुनै मान्छेले सपनामा बाघ आयो, सपनामा आएको बाघलाई मार्नलाई कसैले तरबार दिएर विपनाको तरबारले त्यो सपनाको उसलाई त मार्न सकिँदैन। सपनाको सिंहलाई मार्नको लागि सपनाकै तरबार चाहिन्छ।
त्यस्तै जस्तो भगवानको त्यो मायाको सृष्टिलाई मार्न त्यो मायाको त्यस्तै शक्ति चाहिन्छ। हामीमा पनि त्यो ज्ञान आयो, यो सब यो अर्थात् जादुगरको जादु काट्नलाई जादु जानेको हुनुपर्छ। जादु जान्यो भने त्यसको जादु एउटा जादुगरले देखाउन लागेको जादुलाई अर्को जादुगरले ट्याक्कै स्तम्भन गर्न सक्छ भन्ने हामीले सुनेका छौँ। यो त अब जादुगर पनि परिएन, जादु चाहिँ हेर्नेवाला मात्रै परियो, उसले स्तम्भन गरिदिन सक्छ। मामेव प्रपद्यन्ते, जसले पराप्रकृतिको चाहिँ आश्रय भगवान मलाई जसले सहारा लिन्छ, मेरो शरण पर्छ, प्रभु म हजुरको हुँ, म केही पनि होइन, म निमित्त मात्रै हुँ, यो कठपुतली जस्तो हावाले चाहिँ बादललाई उडाए जस्तो मेरो के गति छ र हजुरको सहारामा छु म भन्ने जसले चाहिँ शरण पर्छ तिनले चाहिँ मलाई सजिलै प्राप्त गर्छन्। माया मेताम तरन्ति ते, जसले चाहिँ भगवानको चाहिँ सहारा लिन्छ, पूर्णतया विश्वस्त हुन्छन्, पूर्णतया देखावटी होइन, तिनीहरूले यो संसारको मायाबाट पार गर्छन्, यो जालबाट, यो चक्करबाट मुक्त हुन्छन् तिनीहरू। अब जस्तै एउटा साधारण उदाहरण भनौँ, जस्तै राजा दरबारभित्र छ, भित्र जानु पर्यो दरबारमा, पहिला पुलिसहरू घेरिएका हुन्छन्, त्यहाँ छ ती सबैसित स्वीकृति लिएर जाँदै जाँदै गयो, कुनै राजाले बोलाएको केही चिठी पत्र अथवा कुनै पहुँचको देखाइयो भने त्यहाँबाट सबै जान पाइन्छ। ती सारा ती सीमाहरू, ती खतराहरू ती सबै पार हुन्छन्। अनि त्यो छैन भने त जानै पाउँदैन। मामे प्रपद्यन्ते, त्यस्तै सारा भगवान्ले बनाएको सृष्टिको प्रपञ्चको जुन माया हो, जादु हो, त्यो पनि भगवान्को कृपा हुने बित्तिकै ती सबै ढोका खुला हुन्छन्। किनभने तिनमा ऊ कहिले पनि अल्मलिँदैन। सबै सपना, जस्तै हामीले सपनामा अनेक थरीका सपना, सुनका डल्लाहरू सब पैसा भेटायो भने पनि हामीले सपना त बटुलौँला, अनि जागेपछि त्यो हरायो भने त यो त मेरो थियो भने त कोही पनि रुँदैन, या सपनाको रहेछ भने सबै आफै हाँस्छौँ। त्यस्तै यो संसारका भौतिक पदार्थ पनि सपना नै हुन्। त्यस कारण यी सुखमा भुल्नु चाहिँ गल्ती हो। जस्तै सपनाको सम्पत्ति हुन् भन्ने जस्तै बुझ्यो भने त्यो भगवान्को जो शरण पर्छ उसले यो रहस्य बुझ्छ। बुझे पनि सपनाको पैसालाई बटुल्न नपाएर मेरो सपनाको पैसा हो विपना पनि पाइनँ भनेर कोही पनि रुँदैन। त्यसरी भगवान्को सहारा लिने मान्छेले यो संसारका सुख भोगतिर ऊ मान्छे आश्रित हुँदैन। त्यो भगवान्को कृपाबाट सरासर उपलब्ध छन्, अनिवार्य आवश्यकता छन्, तिनी मात्रै भोग गर्छ अनि तिनीमा कति पनि लिप्त हुँदैन। यो सपनाको सुख जस्तै पनि सपना आए तिनी गए, यो को बन्द हो के हो, सबै भगवान्को माया हो, लीला हो। नाटक खेल्ने बेलामा जस्तै उदाहरण दिउँ, भगवान्को लीला खेल्ने बेला त्यहीँ आफै साथीहरू हुन्छन्, एउटा रावण बन्छ, एउटा राम बन्छन्, अब कंस बन्छ, एउटा कृष्ण बन्छन्, आफ्ना पालिका पार्टीकाहरू तिनीहरू आफ्नो सहयोगी हुन्छन्, त्यहाँ तिनीहरूसित लडाइँ हुन्छ, हाना धान थाप मारामार हुन्छ। तर तिनीहरूको बिचमा कुनै पनि त्यहाँ दुश्मनी त हुँदैन, त्यहाँ अभिनय गरेका हुन्छन्। त्यो त संसारमा पनि हामी पनि प्रभुको लीला अभिनय गर्न हामी आएका हौँ, वास्तवमा परमात्माको खटनबाट हामी उहाँका यन्त्र चालित हामी हौँ भनेर आफूलाई कर्तृत्वको अभिमान नभयो भने त्यहाँ कुनै पनि बन्धन हुँदैन। त्यहाँ रावणले गरेको गाली रामलाई बिच्दैन, रिसा जस्तो नाटक गरेको त्यो पनि, अनि रामले पनि हानेको पनि त्यो सुनेर रावण रिसाउँदैन, रिसाएको नाटकै गरेको त्यो सबै नाटक चलिरहेको। त्यस्तै गरी भगवानको माया हो यो भन्ने बुझिसकेपछि यो सबै नाटक हो, वास्तवमा यसमा झुकिनु हुँदैन भनेपछि यो संसारको चक्करमा पर्दैन। मायामेतम तरन्ति ते, तिनी मायाको सागर पार तर्छन्। जादुको समुद्रलाई तर्नको लागि जादुकै चाहिँ साधन चाहियो, जादु चाहिँ त्यो पछि सर्र उत्रेर गयो। त्यस कारण त अर्को कुरा यसरी बुझ्नुपर्छ, जस्तै कसैलाई लागो भागो भयो भने फुक्नु पर्यो भने त्यो मन्त्रले फुकेपछि देवताको शक्ति आफूमा आदान भएको सम्झिन्छ, त्यो विश्वासले गर्दा त्यो मान्छे ढुक्क भएर पार हुन्छ। मलाई जीवनै भएको छ, दुई तीनचोटि त्यस्तो अनुभूति भएको छ। अनि भूतहरू देखेको छ, अनि भूत देखेपछि डराएर आत्तिएको छ, वृन्दावनमै हो, डराएर आत्तिएको छ। पछि नित्य पाठ गर्ने उसको चाहिँ नारायण कवच सम्झना आयो, नारायण कवच पाठ गरेर हामी दुईजना साथी थियौँ, पाठ गरेर पार गरियो। त्यस पछाडि त्यसले केही पनि भएन। अनि हाम्रो ठुलो बाबु हुनुहुन्थ्यो, तिमी डराउनु त डराएन भन्दा डराएनौँ, नारायण कवच पाठ गर्दै आयौँ भने हामीलाई केही पनि भएन। अब त्यो हामीले चाहिँ त्यो नारायण कवचलाई याद नभएको हामी आत्तिएर त्यहाँ डराएर त्यहीँ मरेर पनि सक्थ्यौँ। जबकि त्यो चाहिँ जादु रुख ढलेको के अरेको देखेका थियौँ मैले, भूतको चाहिँ चमत्कार, त्यो वास्तवमा केही पनि तिनीहरू सबै माया थियो, नाटक थियो, चटक थियो, त्यो केही सत्य त थिएन। त्यो असत्य चिजलाई असत्य चिजले काट्नलाई हाम्रो असत्य नै हो भने पनि हाम्रो मन डराएपछि त सत्य नै सत्यकै काम गर्यो, त्यसलाई काट्नलाई नारायण कवचले काम गरिहाल्यो। भ्रमलाई मेट्नको लागि पनि त्यसले हामीलाई आत्मबल दियो। अनि साइकोलोजी भन्छ के, मनोविज्ञान भन्छ, मान्छे मानसिक रूपमा हार्यो भने सबै हार्छ, उसले जतिसुकै साधन भए पनि उसले केही गर्न सक्दैन। त्यस कारण हामीलाई आत्मबल त यसले दिइहाल्छ। भगवान्को ज्ञान भयो, यो सबै जगत भगवान्कै रूप हो भन्ने भावना भयो भने संसारको बन्धनमा काटेन तिनीहरू। यो माया मेताम तरन्ति ते, जसले यो भावना बुझ्छ, परमात्मा मेरो रक्षक छ भने भित्री मनदेखि नै जसले बुझ्छ त्यसले चाहिँ मायाको शक्ति यो जन्जालबाट मुक्त हुन्छ, यो मायाको चक्करमा पर्दैन। अब हामीलाई जस्तै कसैले कहीँ यात्रा गर्नु गयो, रेलमा जाँदाखेरि कति फकाएर यो खाएर ऊ खा भने कति फकाएर गर्ने, त्यसपछि यिनले त बेइमानी गरेर लडेर मृगौला बेच्ने के के गर्ने भन्ने हामीले सुनेका छौँ। त्यस्तै गरेर लैजान्छ कि भनेर कुनै पनि मान्छे तिनको लोभमा पर्दैन। जति फकायो उति शङ्का हुन्छ अनि उसलाई केही गर्न सक्दैन, भिडमा त केही गर्न सक्दैन, एकान्त पाए मात्रै नै अपहरण गरेर लाने हो। त्यस कारण त जसले त्यो ज्ञान गरिसक्यो सबै संसार यो सपना हो, हामीलाई झुक्क्याउन आएको भन्ने कुरा बुझ्यो भने ती संसारबाट मुक्त हुन्छन्, भगवान्को कृपा भइहाल्छ, मायाबाट पार हुन्छन्। साइकोलोजीले पनि त्यही गर्छ। डाक्टरले दिएको दबाईले भन्दा पनि आत्मबल ठुलो काम गर्छ। दबाईले त काम गर्छ, 50% काम गर्छ भने 50%को लागि त आत्मबल नै चाहिन्छ। मलाई यो दबाईले सन्चो गर्दैछ भन्ने विश्वास हुँदै गयो भने त्यसले पुरा काम गर्छ। दिन त त्यो हुन्छ कि हुँदैन भन्ने खायो भने त्यसले काम गर्न निस्कै मुस्किलै हुन्छ। यो साइकोलोजी मनोविज्ञानवालाले पनि यो कुरा आज व्याख्या गर्दै आएकै छन्। त्यसै कारण त आत्मतत्त्व छ भनेर विश्वास गरेर भगवानको भजन गऱ्यौँ भने हामीलाई शान्ति नै मिल्छ। छैन नै हुँदै नभएको भए पनि त्यसलाई हामीलाई चाहिँ साइकोलोजीले त स्वीकार गर्यो, हाम्रो मन दह्रो हुन्छ अनि हामी सुरक्षित हुन्छौँ। अब आधार हुन्छ, हामी निरालम्ब हुँदैनौँ नि। जस्तै बच्चा आफ्नो आमा बाबुको काखमा गएर लुटपुट्यो भने जस्तै पनि यसले बचाउँछन् भने उसलाई त्यो भावना हुन्छ। उसले काललाई टार्न सक्ने त होइन नि, तर त्यो बच्चालाई त्यो विश्वास हुन्छ। त्यस्तै हामी पनि भगवान् प्रभुमा हामी त्यस्तै विश्वस्त भयो भने हामीलाई ठुलो शान्ति मिल्छ। मायामेतं तरन्ति ते। कुकुरको जस्तै कसो गरेर कुकुरको पालेको छ, कुकुर पालेको छ, त्यहाँ जाँदाखेरि कुकुर भ्याउ खालि खाला झैँ गरेर झम्टिन लाग्यो। अनि त्यो मालिकले चुप लाग भनिदियो भने त कुकुर चुप लाग्छ। भगवान्को शक्ति चाहिँ त्यो भगवान् चुप लाग भनिदिएपछि त्यो भगवान्ले शक्ति खिचिदिएपछि माया खिचिदिएपछि त्यो सबै त्यसले केही पनि गर्दैन। मामे प्रपद्यन्ते मामेतं तरन्ति ते। त्यस कारण भगवान्को कृपा भयो भने ती मायाको चाहिँ चक्कर बन्धनबाट मुक्त भइन्छ। न मां दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमाः। दुष्कृतिन भगवानका भक्तहरू शास्त्रीय कर्म गर्ने सुकृतिहरूले मात्रै मलाई भेटाउने हुन्, मेरो बाटोमा लाग्ने हुन् तिनीहरू। अरू दुष्कृतिन कुकर्म गर्नेवाला शास्त्रले भनेको काम नगर्ने, कर भनेको काम नगर्ने, नगर्न भनेको काम गर्ने, विकर्मतिर लाग्ने। शास्त्रले अराएको काम गर्नु, शास्त्रीय कर्मको पालन गर्नु कर्म हो। शास्त्रले भनेको कर्म पनि नगर्नु अकर्म, केही पनि नगरिकन बस्नु अकर्म हो। शास्त्रले भनेको उल्टो काम गर्नु विकर्म हो। अब विकर्म गर्नेवाला तिनीहरूले कहिल्यै पनि अकर्मवालाले पनि काम शास्त्रले भनेको नमान्नेवाला मान्छेमा पनि त्यो चित्त शुद्ध हुँदैन, ज्ञान हुँदैन। त्यस पछाडि भगवान्को बाटोमा प्राप्त गर्न सक्ने बाटो उपाय नै हुँदैन। त्यो प्राप्त गर्ने हामीले कपुरी क खरायो ख भनी पढेर अनि कका के के पढेर मात्रै नै यो सबै पढ्न व्याख्या गर्न सक्ने भएको यी साधन हुन्। पूजा आजा यिनी जप तप यिनी पनि हाम्रा साधन हुन्। शास्त्रको आज्ञा पालन गर्नु, यही बाटोबाट मात्रै अघि बढ्ने हो। तर बाटो मात्रै फेरि सबभन्दा ठुलो के समस्या अहिले के भएछ भने बाटोलाई नै सर्वस्व सम्झेर खालि पूजा गरेपछि मैले मेरो वैकुण्ठको भिसा आउँछ भनेर अनि त्यसलाई चाहिँ त्यो पूजालाई चाहिँ गर्दाखेरि वास्तवमा सिद्धि हुन गाह्रो भएको हो। अहिले नास्तिकता बढ्दै गएको कारण हो। आस्तिक भएर भगवान्को सेवा पूजा, राम सेवा पूजा चाहिँ श्रद्धाले नै गर्छ। अर्चायामेव हरे पूजामेव श्रद्धेयते। अर्चामा भगवान्को मूर्तिमा शालिग्राममा राम्रै पूजा गर्छ, श्रद्धा नै गर्छ, तर भगवान्का भक्तलाई अरू वास्तै गर्दैन भने के भन्छ सामान्य तृतीय श्रेणीको भक्त हो भनेर भक्तका अवस्थाहरू भन्नेको बारेमा योभन्दा पहिलेको धेरै पहिलेको भिडियो, सुरु सुरुकै भिडियोमा यो कुरा चर्चा गरिएको छ। विशेष कुरा त्यहीँ हेर्नुहोला। अब त्यस कारणले गर्दाखेरि एकादश स्कन्धको त्यही प्रसङ्गको विशेष व्याख्या गरौँला। दुष्कृतिनो अधर्मीहरूले पापीहरूले उल्टो बुद्धि भएकाले मलाई प्रपद्यन्ते कहिले पनि मेरो सहारा लिँदैनन्। तिनी मेरो बाटो मतिर नजिकै हुँदैनन्, मनै पर्दैन। कथा कीर्तन भयो भने उनलाई मनै पर्दैन। अहिले पनि हामी के देख्दैछौँ भने बडा विडम्बना, बडा दुःख लाग्छ यहाँ देख्दा, राम्रो पक्ष र नराम्रो पक्ष। भजन कीर्तन यहाँ गैँडाकोट नारायणघाटमा निकै राम्रो ठाउँ ठाउँमा व्यापक रूपमा भएको देखिन्छ। तर सबभन्दा दुर्भाग्य के देखिन्छ भने त्यहाँ भगवानको भजनभन्दा नि बाजा र खैँजडीको रमाइलोमा चाहिँ भुलेको धेरै देखिन्छ। चुट्का फुट्का र भजनहरू छन्, अनि त्यो भजनै भजनबाट रमाउने, एउटाले त्यो भजन आफूले भन्न गाउन पाएन भने त्यहीँ रिसाउने। या भगवानको भक्तिले गाएको भएदेखि त आफूले पाए ठिकै छ, नपाए पनि ठिकै छ, त्यति चेतना हुन्थ्यो नि। त्यस्तो किसिमले गर्दा वास्तवमा समाजमा चाहिँ जुन ज्ञान हुनुपर्ने थियो त्यो ज्ञान हुन नसकेको मैले देखेको छु। वास्तवमा त्यो साह्रै बिझाउने कुरा छ। अरू अझ त कस्तासम्म छन् भने मान्छेहरू तिनीहरू चाहिँ दुष्कृतिन नै हुन्। धर्मलाई चाहिँ कमाइको भगवानको सेवा पूजा गरेको कीर्तन गरेको नाटक गरेर पैसा लिएर सुखसारीका सामान जुटाउने, यो त नाटक गरेर पैसा कमाउने र आफ्नो जीवन चाहिँ मोज मस्ती गर्ने चाहिँ जसले साधन जुटाउँछन् तिनी चाहिँ साँच्चै कालनेमी हुन्। तिनी त बरु धर्मै नगरेको छ, उपकार अर्काको कुनै कुभलो गरेको छैन कुनै प्राणीको, तर यिनीहरू शास्त्रका भनेका सबै कर्म गर्न सकेको छैन, अर्कालाई दुःख दिँदैन भने पनि बरु त्यो धर्मात्मा शास्त्रले भनेअनुसार त्यो धार्मिक हो, किनकि उसले परपीडा गर्दैन, अर्कालाई दुःख दिँदैन भने त्यो धार्मिक हो। भगवानको कोटीमा पुग्ने बेलामा भक्तको त्यो भक्त हुनेछ, तर भगवानको सेवा पूजा त गर्छ, तर ठगी खान र कमाई खानलाई अरूको आँखा छल्नलाई गर्छ भने त्यो कालयवन हो, कालनेमी हो। यो चाहिँ बुझ्नु भयो। हामीहरूले चाहिँ यो कालनेमीलाई उत्पादन गरिरहेका त छैनौँ। यतापट्टि चाहिँ बहुत सोच्नु पर्ने छ। त्यसमा चाहिँ गुरुवर्ग बढी दोषी हो, किनभने कथा भनेर रमाइलो मात्रै गर्नेतिर मात्रै ध्यान दिने। वास्तवमा भगवान्ले भनेका शिक्षा के छ त? जहाँसुकै आत्मोपमेन सर्वत्र समं पश्यति यो अर्जुन, आफूलाई जस्तो दुःख दर्द हुन्छ नराम्रो कुराबाट, प्रिय प्राप्तिबाट जस्तो खुसी लाग्छ त्यस्तै सबैलाई हुन्छ भनेर जसले सुख र दुःखलाई बराबर ठान्छ सहयोगी परमो मत यहाँ भगवान्ले भन्नुभएकै छ नि। अब यस्तो श्लोक एकातिर छन्, एकातिर भगवान्को भक्ति गरेपछि सारा दुःख कष्ट मेटिन्छन् भन्ने भगवान्का भनाइ त्यस्ता पनि छन् फेरि। र यी दुईटामा कुन चाहिँ भनाइ सही हो त हामीले बुझ्नुपर्छ। यहीँनिर समस्या छ। गुरुजनहरूले त्यो भगवान्को भक्ति गरेपछि सारा वैकुण्ठका विषय झ्याप्पै आइहाल्छ भन्ने जस्तो भन्ने नि, अनि त्यसबाट सेवा पूजा त मैले त गरेको छु नि भनेर उसै ढुक्क भएको छ। वास्तवमा त्यो उसको मन भगवान्को भक्तिमा लागेको छैन, पैसातिर मात्रै लागेको छ। यसबाट पार हुँदैन। पैसामा छैन भगवान्को भक्ति, दृढ भक्ति त लागेन, तर मन विचार भगवान्को भजन गर्दासम्म छ, पछि टिक्दैन भने पनि बरु भौना जन्मनामन्ति ज्ञानमानमा प्रवस्यते। अर्को चाहिँ सूचीनाम श्रीमताम के योग भ्रष्ट विजायते, उल्टो कर्म गर्दैन, भगवान्को बाटोमा लागिरहेको छ भने धेरै जन्मपछि अनेक जन्म संसिद्धि तत्त्व याति परम गति, योभन्दा पहिलेको उसमा आइसक्यो। अनेक जन्म जन्मको संस्कारबाट त्यो चाहिँ सही बाटोमा पुग्न सक्छ। दुर्भावनाले गलत उद्देश्यले स्वार्थले गरेको छैन भने थोरै गरेको पनि त्यो भगवान् भोरेपे भक्त भक्त नमे तोसाय कल्पते, धेरै गरे पनि अभक्तले दिएको छ भने भगवान् खुसी हुनुहुन्न। थोरै पत्रम पुष्पम फलम तोयम थोरै दिए पनि भगवान्ले भक्तिले दिएको भने त्यो एकदम खुसी हुनुहुन्छ। हामीलाई पनि कसैले प्रेमले दियो भने रुखा सुखा सुक्खा रोटी खान दियो भने पनि हामीलाई खुसी नै लाग्छ। आ भाते खान नपाएको भाते मरा मेरा घर आइस ल त खिरपुडी खा मरा भाते भन्दै गाली गर्दै दियो भने अलिकति स्वाभिमान भएको मान्छे भोकै हिँड्न सक्छ, तर त्यो खान लाग्दैन। नपाएर भोकले मर्न लागेको मान्छे त खाला, तर उसको मन कहिल्यै खुसी हुँदैन। हामी मान्छेमा त त्यस्तो हुन्छ नि, लक्ष्मीपतिलाई सम्पत्ति चाहिएको होइन, हामीलाई उहाँलाई भावना चाहिएको हो। त्यो जगतभरि त्यो भगवान्लाई रिझाउने भनेको जगतभरिका प्राणीमा चाहिँ मानव प्रत्येक प्राणीभित्र त्यही परमात्मालाई देखेर कसैलाई पनि हेला नगर्ने भावना भयो भने भगवान्को हामीभन्दा पनि, हामी व्याख्याताभन्दा पनि त्यो धेरै ठुलो भक्त हो भनेर हामीले बुझ्न सक्नुपर्छ। यहाँ दुई थरीका वचन आउँदा धेरैलाई भ्रम भएको हुनाले यी कुरा धेरै खोले। चतुर नम दुश्मन माया पहत ज्ञान आश्रम भाव छ। तिनी कस्तो हुन्छन्? मायाले गर्दा उनको ज्ञान भगवान्को मायाले अविद्याले गर्दाखेरि, यहाँ माया भन्नाले भगवान्को शक्ति, विशेष गरेर अविद्या हो, अज्ञानले गर्दाखेरि अपहृत ज्ञान। ठाउँ ठाउँमा शब्दको ठ्याक्कै ठ्याक्कै अर्थ नभएर माया भनेको सत्वगुण प्रधान हुन्छ, सत्वगुण भनेको भगवान्को विशिष्ट शक्ति हुन्छ त्यो। तैँले यो अविद्या भनेपछि अज्ञान हुन्छ, तमोमोहात्मक हुन्छ। माया परिता ज्ञान आश्रम भाव त असुर भावमा पुग्छन्। असुर भनेपछि असुसु रमन्ति ती असुरा, भौतिक पदार्थ वस्तुमा मात्रै हुरुक्क हुने व्यक्ति जुन हुन् असुर हुन्। तपाईँ भए श्रोताहरूमा त्यस्तो छ, भौतिक सुखलाई हुरुक्क हुने, परमार्थतिर नलाग्ने, अर्काको उपकार लाग्ने बुद्धि छैन, अर्कालाई बिगारेर भए नि आफ्नो दुनो सोझ्याउने जुन बुद्धि छ भने तपाईँ भए तपाईँ असुर भयो, म भए म असुर, असुसु रमन्ति ती असुरा। भौतिक पदार्थहरूमा प्राणमा चाहिँ सुखमा चाहिँ जो रमाउँछ त्यो हरेक व्यक्ति असुर। यहाँ व्युत्पत्तिबाट भएको कुरा हो, कुनै जातिबाट जन्मबाट असुर भएको होइन। त्यही भएर जय्यासुरमा भावमात्मन सममनो दश नसन्ति विद्विष विद्विष हृदय जिता दात्मन उत्पस्थिता तति हन्यन्तस्य महत्समरणम। प्रहलादजीले भगवान्को स्थिति गर्दै भन्नुभएको छ नि, वास्तवमा भगवान्को सेवा पूजा भनेको त त्यही हो। शत्रु भन्ने कुरा त तपाईँको भित्र चाहिँ असट चपन्नान के अरे दक्षिण पुरा सन्न विजित लिम्पतो मन्यन्ते एके सजिता चितो दश चितात्मक समसत्य होइन साधु समूह प्रवाह कुता परे। शत्रुको उत्पादन गर्ने कारखाना त हामीभित्रै छ। त्यो कारखानालाई बन्द गऱ्यो भने हाम्रो शत्रु नै उत्पादन हुन्न। शत्रु उत्पादन नभएपछि हामीले कसैलाई शत्रु नै देख्दैनौँ। त्यही कुरा प्रहलादजीले आफ्नो पिताजीलाई शिक्षा दिँदै भन्नुहुन्छ कि तपाईँ असुरको भाव छोडिदिनुहोस्, तपाईँ आफूभित्र हेर्नुहोस् त, त्यहीँभित्र त्यही नारायण भगवान् हुनुहुन्छ। यो मान्छेलाई यो घृणा केबाट आउँछ भने काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यहाँभित्र छवटा शत्रु छन्। काम वस्तुको चाहना हुनु, विपरीत लिङ्गप्रतिको आकर्षण हुनु, त्यो काम भयो। क्रोध भनेको त्यो वस्तु प्राप्त भएन, कोही विघ्न बाधा परेर आयो भने त्यो क्रोध, त्यसमाथि क्रोध भयो। अनि पायो भने काम सफल हुँदै गयो, चाहना पुरा हुँदै गयो भने लोभ बढ्दै गयो, अझ अझ बढी थप थप कामना, पैसा थुपार्ने लोभ हुँदै गयो। हिजोका कङ्गाल भिखारीहरू अरबपति भए, खरबपति भए, त्यही पनि पुगेन र दुर्गति भएर यस्तो गति भइरहेको छ देखिएको छ। त्यो लोभ जब लाग्यो भने तपाईँलाई तपाईँले नसालु पदार्थ खाए तपाईँ त्यही त्यहाँ पुग्नुहुन्छ, मैले नसालु पदार्थ खाएँ मलाई लाग्छ। यो पदार्थको त्यो गुण हो, त्यो पदार्थलाई जसले खान्छ, नसा खान्छ, यो भौतिक वस्तुको नसालाई जसले आफूले खान्छ, सेवन गर्छ, त्यता लट्ठिन्छ, त्यो मान्छे असुर नै हो। तपाईँ भए तपाईँ असुर भयो, म भए असुर भयो। यो कुनै दारा नङ्ग्रा उब्जिएका होइन, विचारमा दारा नङ्ग्रा भएका हुन्, यसरी बुझ्नुपर्छ। न त तिनीहरू पनि आखिर किनकि उनीहरूलाई नि पूर्व देवा भनेको छ, पहिले त तिनीहरू पनि देवता नै, जसलाई असुर भनियो नि तिनलाई पनि पहिलेका देवता नै भनेको, पहिले देवता नै थिए, पछि चाहिँ लडाइँ भयो, टक्कर भयो, ईर्ष्या द्वेष भयो, त्यहाँबाट असुर भए, भौतिकवादी भए, भौतिक पदार्थमा हुरुक्क भए, अर्काको खोसेर भए पनि आफ्नो दुनो सोझनी भएर तिनी त्यो भावना रहेसम्म कहिले पनि शान्ति हुँदैन। त्यो कारखाना हाम्रो भित्र छ, त्यो कारखानालाई बन्द गराइदिने हो भने समम मनो दक्ष नसन्ति विद्वेष, सम भावना राख्नुहोस्, सबै भगवानको सृष्टि हो, म पनि त्यो सृष्टिभित्र हो, कसैले कसैलाई दुःख दिनु हुँदैन भने त्यो भावना, एकत्व भावना आयो भने त शत्रु भने कारखानै बन्द हुन्छ। यो हो नि कुरा। अनि आश्रम भाव त चतुर्विधा भजन्ते माम जना सुकृतिनोर्जुन आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। मलाई चार प्रकारका प्राणीहरूले भजन गर्छन्। सुकृति न, ती सुकृतिहरूले, फेरि दुष्कृतिले होइन। यहीँ नै बुझिहाल्नु, पहिला दुष्कृतिकै व्याकरण। चतुर्विधा आर्त दुष्कृत पापी छ, यतापट्टि यहाँ नभएको व्याख्या नै बुझ्ने कुरा त निस्कन सक्ने अर्थ त व्याख्या त गर्नु पर्यो। यहाँ सुकृति न, यहाँ असल असल किसिमका सज्जन मान्छेहरूले चाहिँ पनि चार प्रकारकाले भक्त असल सज्जन किसिमका जुन सुकृति हुन्छन्, पुण्यात्मा हुन्छन्, शास्त्रले तोकेका कर्महरूलाई नियमता निष्ठासित जसले काम गर्छन्, कर्म गर्छन्, तिनी सुकृति हुन्। तिनीहरू चार, तिनीमध्येका चार थरीका तिनीहरू पनि चार थरीका हुन्छन्, चार प्रकारका, चार ग्रुपमा हुन्छन् तिनीहरू। चतुर्विधा भजन्तेमा आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी। अरू दुष्कृति पनि त्यस्तै हुन्छन्। आर्त दुःख पर्यो, कहिल्यै ईश्वरलाई मानेको छैन, विपत्ति परेपछि हे प्रभु मलाई बचायो भनेर भजन गर्छन्। अब त्यो बचायो भनेर भजन गर्छन्, ऐपछि मतलबै छैन। त्यसलाई भगवान्ले चाहिँ कृपा गर्ने कुरा, उसको प्रारब्ध बलियो रहेछ, संस्कारले त्यो बलियो रहेछ भने भगवान् त्यहाँ निमित्त बनेर आएर बचाउनुहुन्छ, नत्र चाहिँ त्यो जन्मको कर्मको कारणबाट त्यो बाँच्दैन। भगवान्ले रक्षा गर्नुहुन्न, किनकि त्यो नाटक छ। हामीले पनि कसैले नदीमा डुबेको मान्नु मलाई बचायो बचायो गरेको नाटक गरेको छ, हाँसी हाँसी बोलाएको छ भने यो म र छट्टु बेको बनाएको छ भने मान्छे कोही पनि बचाउन जाँदैन। त्यस्तै नै हो। त्यस कारण त भगवान् अन्तरात्माले त्यो नजान्ने कुरा भएन। त्यस कारण त नाटक गरेर चाहिँ आर्तको नाटक गर्यो भने पनि त्यो भगवान् त्यहाँ बचाउन जाने कुरा हुँदैन। अब जिज्ञासु छ, जान्न खोजे जस्तो गरेका छन्, जान्न चाहिँ अर्कालाई कसैलाई टेर्दैनन्, त्यस्ता भक्तिको मार्गमा लागेका छन्, कसैलाई टेर्दैनन्। ख्याल गर्नु होला, सबभन्दा ठुलो विडम्बना के छ भने भक्तिको मार्गमा लागेको भने सत्सङ्ग गर्ने जान्छन्, तर केही जानेका छैनन्। अलिअलि गाउँको लाटो गाँडा, लाटो देशको गाँडा तन्नेरी बोल्न धेरै उल्टापल्टा बोल्न सिपालु कोही के भन्छ नि, सहज प्रतिभा त हुन्छ। त्यस्ता मान्छेले के भन्छ नि, अर्काले पढेको विद्वानहरूले भनेको नि पटक्कै टेर्दैनन्। त्यस्ताले के छ नि, आफूले आफूलाई सर्वज्ञ सम्झन्छन् र अर्कालाई त केही पनि जान्दैन भनी सम्झन्छन्। अति दुष्कृतिहरूले के छ भने त्यो शिक्षा लिनै सक्दैनन्। त्यस्ता पनि हामीहरूसित पर्छन्। अनि भक्तहरूले चाहिँ तिनीहरूले वास्ता गरेनन् भने पनि दुःख मान्न हुँदैन। भगवान्को प्रवचन गर्नेवालालाई हामीले दुःख मान्दैन, मान्न पनि हुँदैन, किनभने यो स्वभावै तिनीहरूको त्यस्तै हुन्छ। आर्त भए पनि आर्तमा त नाटक गरेर देखाउँछ नि। जिज्ञासु छ, तत्त्व जान्न खोजे जस्तो पनि गर्छन्। के होला गुरु भने आज सोधे भोलि सोधे जस्ता तस्तै हात्तीमा आए जस्तो। त्यस्तालाई बताएर के काम लाग्यो? साँच्चै हो भने यसो बतायो भने पनि उसले त्यो लिनेवाला त छैन। ए कति जान्दो रहेछ भने तपाईँले त यस्ता गहिरा प्रश्न सोध्नुभयो, यस्तो त परेको छ सोध्नुभयो, अनि तपाईँ कतिको जान्नुहुन्छ भनेर विचार गरेको भने एकजना आमाले भनिहाल्नुभयो। अब जसले गुरुले प्रवचन गर्नेलाई जाँच्छु भन्ने त्यत्रो अभिमान भइसक्यो, अब उसले के ज्ञान लिएला त? वास्तवमा यो योग्यता कति छ भन्ने कुरा त्योभन्दा योग्य मान्छेले मात्रै नै जाँच्न सक्छ। सामान्य कथा गाउन सक्ने, कीर्तन गर्ने मान्छे त्यसो भनेपछि के भयो, त्यो लिन नसकेको देखियो। किनभने जाँच्ने भन्ने कुरा त्योभन्दा विशेषज्ञले मात्रै उसलाई जाँच्न सक्छ। मलाई जाँच्नलाई मभन्दा बढी जान्नेले जाँच्ने हो, बढी जानेर ऊभन्दा बढी जान्नेले मात्रै जाँच्न सक्ने हो। त्यस कारणले गर्दाखेरि जो साँचो ज्ञानी हुन्छ उसले फेरि कसैलाई जाँच्दैन, जाँच्दैन, किनभने जति जानेछ प्रभुको कृपा हुन्छ, उसँग सन्तोष गर्छ, आफू स्वाध्यायन गर्दै जान्छ। अर्थ जिज्ञासा अर्थार्थी, अर्थार्थी त धेरैले गर्छन्। मैले यो पद प्राप्त गरौँ यो भने काम विषयले चाहिँ यज्ञ गर्नेवाला त धेरै हुन्छन्, ती प्राप्त पनि गर्छन्, प्राप्त गर्छन्, फेरि चाहिँ त्यो सम्पत्तिबाट लोभ हुन्छ, झन् दुःख नै पाउँछन्। त्यस कारण त त्यो अर्थ जिज्ञासा अर्थार्थी। अनि ज्ञानी, ज्ञानी चाहिँ वास्तव यो साँचो ज्ञानी भन्ने जुन हुन्छ त्यस्ता चाहिँ यो श्रेणीमा चौथो प्रकारकामा यी नक्कली भक्तहरू ज्ञानी चाहिँ हुँदैनन्। यो तिनवटा चाहिँ त हुन्छन्, हामीले देखेकै छौँ। यो यहाँ गीतामा नभए पनि मेरो विचार स्वतन्त्र विचार उद्भावित भएको नक्कली पनि हुन्छन्, तर ज्ञानी सक्कली चाहिँ हुँदैन। ज्ञानी भन्नाले फेरि ज्ञानी नक्कली रावणहरू जस्ता हिरण्यकशिपु जस्ता ज्ञानी भएर नि काम छैन, त्यस्तालाई यहाँ गर्नु भने चौथो पनि भयो त्यो, तर त्यो ज्ञानी यहाँ शास्त्रले भनेको ज्ञानी होइन। त्यो ज्ञानी भने ज्ञान त ज्ञानम परम गुह्यमे यद विज्ञान समृद्धम, अनुभवजन्य ज्ञान भएको मात्रैलाई ज्ञानी भनिन्छ। प्रयोगात्मक जसले त्यो ज्ञानलाई प्रयोगमा ल्याएको छ त्यो मात्रै ज्ञानी हो। व्याख्या गर्न त रावणले नि गर्न सक्थ्यो, रावण जति समकालीन विद्वान कोही पनि थिएन। लक्ष्मणलाई शिक्षा लिन भगवान्ले पठाउनु छ, चान्चुन भएको त होइन। त्यस कारण त ज्ञान भनेको त अनुभवजन्य प्रयोगबाट सिद्ध भएको छ, त्यो अनुभूति गरेको छ, सबैमा कण कण भगवान्लाई देखेको छ भने बल्ल त्यो ज्ञानी हो। त्यस कारण त अब त्यस्तो ज्ञानी भएर काम हुँदैन। अब साँचो ज्ञानीलाई त अब भन्ने कुरै भएन। अब आस्तिक पक्षको जुन सुकृति ज्ञानी हो तिनीका व्याख्याको बारेमा मैले अर्को भिडियोमा अब चाहिँ यसपछि चाहिँ चतुर्विधा यसको व्याख्याको चाहिँ जुन शास्त्रीय कर्म गर्ने जुन सुकृति पुण्यात्मा जुन भक्त हुन् ती चार प्रकारका हुन्छन्, त्यस सम्बन्धी भिडियो मैले अर्को भिडियो बनाउनेछु। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।